समय खोज्नु आउँछ होला। कहाँ लाने भाइ? सिप्रुङ लाने? ए, कागज बनाएको छ? नत्र दिँदैन है प्रहरीहरूले फेरि। गियर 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 तर्सिन्छ त मान्छे पो गोरु भन्दा पनि। अब हेरौँ दिनभरि डुलाइ मात्रै हुन्छ कि बिहान एकैछिनमा चाहिँ च्याउ झोला भर्छ, त्यही मात्रै छ आज। अब हाम्रो बाटो टर्निङ हुन्छ यता, हाम्रो हाइवे चाहिँ यता हो। अब हामी यता जङ्गलतिर लाग्छौँ। यहाँ अलिकति जङ्गलसम्म बाटो छ, त्यहाँदेखि चाहिँ अन्तिम हुन्छ। निस्किनु होला नि, यहाँ त अप्ठ्यारो छ। ल जा भाइ,
यहीँ छोडिराखेर जाउँ।
को नि त। अब हामी यहीँनिर बाइक छोड्ने निर्णय गरौँ। यहाँ अलि अप्ठ्यारो बाटो छ र बाइक पो ठ्याक्कै रोक्न साथै बिग्रे जस्तो छ। अब हामी यहीँ बाइक छोडेर यहाँबाट उकालो जानुपर्छ। यसो पत्ता लगाइसक्यो होला नि, आइसक्यो होला नि। च्याउ चाहिँ सबै खोजिसक्यो भन्छ, कुकुर ल्याइ ल्याइ खोज्यो भन्छ। अब कुकुर ल्याएर त मृग खोज्ने हो, तर च्याउै खोज्न थालिसकेको छ यो मुडेको मान्छेहरू। अब बाटो पनि अप्ठ्यारो छ, अब जुका पनि आउन थाल्छ। जङ्गल यो अलैँची सुकाउने ठाउँ हो यो। अब यसपालि चाहिँ अलैँची पनि सुकाउन पाउँछ जस्तो हामी काम गर्दाखेरि बस्ने घर छ।
अब हाम्रो यहाँनिर चाहिँ छैन।
अहिले चाहिँ हामी चाहिँ बसिरहेको छैनौँ, एकजना काका मात्रै बस्दै हुनुहुन्छ यहाँनिर। तपाईँहरूलाई त्यसको वातावरण पनि म देखाउनेछु। यस्तो छ डेरा। अगाडि चाहिँ डेरा अर्कै थियो, यहाँ भाइहरूले अर्कै किसिमले डेरा बनाएछ। यो चाहिँ हाम्रो किचन, अनि यता चाहिँ सुत्ने ठाउँ। यो चाहिँ हाम्रो सुत्ने ठाउँ। पर्दा यस्तो छ, ए देख्न सक्नुहुन्छ तपाईँहरूले, तक्ती बिछाएर बनाइएको छ। अनि किचन चाहिँ यस्तो छ, भाँडाकुँडा यो, अगेना यो, एक मुष्टमा हेर्दा यस्तो छ। हिजो परेको असिना अझै पनि अलिअलि बाँकी रहेछ। यहाँ असिना धेरै नै परेछ, सबै असिनाले गर्दा पात छेन्द्रा छेन्द्रा छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कि देख्न सक्नुहुन्न? असिना चाहिँ अति नै पर्छ। यसपालि चाहिँ यो नुममा असिना परेको चाहिँ 10 चोटि जति भइसक्यो। अब झन् पछि पछि कति पर्ने हो। अझै हिउँहरू, असिनाहरू, हेलस्टोन भनिन्छ अरे अङ्ग्रेजीमा चाहिँ। अझै आमामा टन्नै परेछ अहिलेसम्म, यत्रो लङ समयसम्म यसरी ठाउँ ठाउँ बाँकी नै छ यति धेरै। अब हाम्रो साथीहरू चाहिँ पर हुनु भनेको धेरै नै च्याउ च्याउ रहेछ भन्दै पुगिसके। तपाईँहरूलाई एकदम अर्ग्यानिक मेरो आजको च्याउ भ्लग देखाउन आँटिरहेको छु, तर च्याउ नै नभेटेर पो च्याउ भ्लग कसरी साथीहरूलाई देखाउने भइरहेछ क्या। विशेष कुरो चाहिँ च्याउको ठुटा भेटे पो च्याउ भेट्नु, अहिलेसम्म च्याउको ठुटै भेटिनँ मैले। च्याउ चाहिँ यस्तै कटुसको ठुटामा भेट्नुपर्ने हो, मैले चाहिँ च्याउ नै भेटिरहेको छु। यहाँ दुई तिनवटा रहेछ। यो चाहिँ खाने च्याउ हो कि नखाने च्याउ हो? खाने त खाने च्याउ रहेछ, तर अलिक बिग्रिसकेको रहेछ। त्यही पनि यो अलिक बिग्रिसकेको भए पनि म यसलाई टिप्छु, सुकाउँदाखेरि त ठिकै हुन्छ। ए च्याउ यस्तो खालको खाने हो, अलिकति भित्र रातो रातो भइसकेको छ, तर पनि यो ठिकै हुन्छ। मैले अहिलेसम्म भेट्न चाहिँ भेटेँ, भेट्दै भेटिनँ चाहिँ होइन, भेट्न चाहिँ भेटेँ, 3 पाना भेटेँ, तर अलिक बिग्री गएको छ। त्यही पनि म यसलाई लगेर सुकाएर खान्छु। ए च्याउ अब यहाँ भेट्दै नभेटेको भन्न चाहिँ मिलेन, भेटियो जे भए पनि अब जिरो चाहिँ भएन, त्यति मात्रै हो। म अघि च्याउ दुई तिनवटा च्याउ भेटेकोदेखि निकै टाढा गइसकेँ अहिले, त्यही पनि च्याउ भेटिएको छैन। पहिला पहिला म बच्चा हुँदाखेरि त मैले धेरै च्याउ भेट्थेँ, तर अहिले बुढेसकालले छोएपछि चाहिँ मैले च्याउ नभेट्ने रहेछु। नत्र त मैले पहिला बाल्यकालमा त झोलाको झोला ल्याउँथेँ। यो पनि एउटा च्याउ हो, चाम्रे च्याउ भन्छ यसलाई। यहाँ एक पाता रहेछ, यो पनि म टिपेर लानै पर्यो, अब केही पनि छैन। चाम्रे च्याउ यो चाहिँ विशेष गरेर सौरको भलाएको रुखतिर यो चाहिँ फल्छ। अब यो पनि म गोजीमा लाउँछु। जुका आएछ, यी चले जस्तो गरेर हेरेको त यो जुका आएछ, यसले चाहिँ रगत खान्छ हाम्रो। यी जुका, यसलाई म यहीँ पुछिदिन्छु। च्याउ नभेटिएको अवस्था गाह्रो भयो, गाह्रो भयो। यस्तो पहिरोको भिरालो बाटो मलाई त उक्लिन पो गाह्रो पर्यो। झन्डै लडी पनि हाल्यो, यो ढुङ्गाले पनि किचाउँछ कि भन्ने डर भयो। खाने खालको च्याउ चाहिँ बल्ल बल्ल भेटाएँ, त्यो पनि सानो सानो दुई चारवटा। यो चाहिँ हो कालुङ्गे च्याउ, कन्ने च्याउ भन्छ यतातिर। अब यो चाहिँ फेरि म टिप्छु, यो पनि ए देख्न सक्नुहुन्छ यो खालको झऱ्यो, त्यो पनि कता झऱ्यो। ए यस्तो हुन्छ, मुनि यस्तो हुन्छ, माथि यस्तो हुन्छ, ए मुनि यस्तो, ए माथि त्यस्तो। यो चाहिँ लास्टै मिठो हुन्छ। यो चाहिँ यतैतिर पनि लोकल साथीहरूले टिपेर बेच्छन्। यो चाहिँ सुकाएपछि मानाको 3 सेरो भन्छ। अनि यहाँनिर सानो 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 सानोहरू तपाईँहरू देख्न सक्नुहुन्छ, टुसो। यो सानो चाहिँ टिपेर काम छैन। यो चाहिँ सिस्नु हो,
मैले दुई पिस भेटाएँ।
यो सिस्नु यो पनि एकदमै राम्रो हुन्छ। यसलाई भुटेर खाइँदैन, यसलाई पुरा उसिनेर लसुन लगाएर चाहिँ मजाले नुन खोर्सानी मिसाएर पकायो भने लास्टै मिठो हुन्छ। यसमा भिटामिन ए, क्याल्सियम सबै पाइन्छ। एकदमै अन्डा खाएको भन्दा बढी पोष लाग्छ यसले। र ग्यास्ट्रिक छ भने चाहिँ यसलाई कमै खाँदा हुन्छ, ग्यास्ट्रिक चाहिँ यसले बल्झाउँछ, किनभने धेरै पौष्टिक चिज भएको हुनाले ग्यास्ट्रिकलाई चाहिँ अलिक हानि गर्छ। मलाई पनि ग्यास्ट्रिक छ, अनि कहिलेकाहीँ यो खायो भने पुरा छातीहरू दुखिराखेको अवस्था हुन्छ। तर स्वास्थ्य मान्छेलाई, बिरामीहरूले पनि यसको सुप खानु भन्छन्।
अब
तपाईँहरूलाई म चाहिँ सिस्नु हो, एउटा काठ दुलो पारेर बस्ने चराको गुण देखाउँछु। ऊ त्यहाँ म अलि होचो भएको हुनाले त्यसलाई नजिकबाट चाहिँ मैले देखाउन सकिनँ। ओ भित्र पुवालै देखाउँथेँ, तर कत्रो धेरै चुच्चो, सायद यो नयाँ नै यहाँनिर बच्चा छ होला, माथि च्याक च्याक गर्दै चरा कराउँदैछ। त्यसले चाहिँ त्यो दुलो खोप्दाखेरि यत्रो ठुल्ठुलो, तपाईँ हेर्नुहोस् त, यत्रो ठुल्ठुलो चाहिँ त्यो चोइटाहरू निकाल्दो रहेछ भने चाहिँ कति दह्रो चुचो छ तपाईँहरू देख्न सक्नुहुन्छ। असिनाले कुटेर हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो बनाएको छ अलैँचीको पात यस्तो। यहाँ पनि भेटेँ एउटा, दुईटा, तिनटा, कति धेरै भेटेको आज मैले च्याउ। यहाँ एउटा रहेछ, चारवटा। अहिले चाहिँ बरु ठिक ठिकै ठुल्ठुलो भेटेँ, अघि त सानो सानो। यो चाहिँ नखाने च्याउ हो, यो खाने च्याउ चाहिँ मैले गोजीमा हालेँ। हिउँ अझै सकिएको छैन। अब मलाई तिर्खा लागेको छ, अब तिर्खा लागेको पानी छैन, यही हिउँ खानु पर्यो। तिर्खा मर्ने रहेछ, म यही हिउँ खान्छु अब। मलाई तिर्खा लागेको हुनाले हिउँ खाएँ। एक मुठी हिउँ खाएको, तिर्खा पनि मऱ्यो, आनन्दै भयो। हिँड्दा हिँड्दा तिर्खा लागेको थियो, तर असिना खाइदिएको तिर्खा गायब।
चाहिँ यति च्याउ भएछ, मैले चाहिँ एउटै भेटिनँ। अब यसलाई मजाले पखालेर सुकाउनु पर्छ। धेरै भेटेको भए त यसो इष्टमित्रलाई नि कोसेली पठाउँ भनेको थियो, यो त एक माना पनि सुक्दाखेरि नहुने रहेछ। अब अर्कोचोटि खोज्दाखेरि भेट्यो भने चाहिँ इष्टमित्रले यो भिडियो हेर्नुभयो भने अपेक्षा गर्नु होला है।
अब चाहिँ हामी ठुलो खेत भन्ने ठाउँ पुगिसक्यौँ। हिउँदो पहिला पुरै खेत थियो, अहिले चाहिँ पुरा जङ्गल भइरहेको छ। ठुलो खेत भनिन्छ यसलाई।